यात्राको क्रममा एउटा घुम्तीमा पुग्दा एउटा बाइक चालकसँग भेट भयो। उहाँले आदरतापूर्वक मलाई लिफ्ट दिनुभयो, जसले यात्राको धेरै समय
Lift me, lift me, lift me हो। यसरी नै आज चाहिँ लिफ्ट मागेर काठमाडौँसम्म जानेछु होइन। हेरौँ अब कतिजनाले दिन्छ, कतिजनाले दिँदैन। 10 जनामा एकजनाले एकजना चाहिँ दिनुपर्ने हुन्छ। आजको यात्रा भनेको चाहिँ विदाउट मनी काठमाडौँसम्म बाइकमा, ए बाइकमा लिफ्ट मागेर जाने। So hello everyone, welcome back to this channel. This is my life, day in life and new day, new vlog है। I need your more support. Please like, share, subscribe and enjoy. Let's see के हुन्छ अब हेरौँ। अब कतिजनाले लिफ्ट दिन्छ, कतिजनाले दिँदैन। अब सबै खिच्छु म अनि लिफ्ट माग्ने तयारी गर्दैछु अब चाहिँ। Let's go. अनि आज फेरि यस्तो दामी वेदर छ। Look at this बादल। सायदै म बिहान उठ्नुको मेरो ठुलो गल्ती भयो। एन्ड this यस्तो छ क्या। सलक्क लाएर अब चाहिँ लिफ्ट माग्न तयारी गरौँ होला होइन। हेरौँ आज को रहेछ त्यस्तो होइन, एकदम सहयोगी मन भएको मान्छे। And I'm lucky, luckily. हेरौँ, let's see what's going on. पर्खी बसेर कहिले पनि नहुँदो रहेछ, निस्किनुपर्छ। जे होस्, आफू जहाँ जानु मन लाग्छ त्यहाँ चाहिँ निस्किहाल्नुपर्छ। कसैको लागि पर्खेर, कसैलाई पर्खेर, कसैलाई आश गरेर चाहिँ नहुँदो रहेछ। पानी नि पर्यो बरु। And let's see. Lift me. Cancel. अब यस्तै भ्यू हेर्ने बस्ने। किन एउटा एउटा क्यान्सल भयो? Let's see what's going on. Lift me. Oh, finally. दाइ, मलाई काठमाडौँसम्म लानु त, उतैसम्म, काठमाडौँसम्म जाऊँ न, हरूसम्म, काठमाडौँसम्म जाऊँ न भनेर क्या हुन्छ। ए ल, फाइनली लिफ्ट मिलिसक्यो भनेर। ल जाउँ जाउँ।
यात्राको क्रममा एउटा घुम्तीमा पुग्दा एउटा बाइक चालकसँग भेट भयो। उहाँले आदरतापूर्वक मलाई लिफ्ट दिनुभयो, जसले यात्राको धेरै समय बचायो। बाइकको पछाडि बसेर हावामा उड्दै गर्दा वरपरको दृश्यहरू अझ मनमोहक देखिन्थ्यो र मनमा एक बेग्लै उत्साह छाएको थियो। बिना पैसा गाउँदेखि काठमाडौँको यात्रा गर्नु भनेको साँच्चीकै एउटा साहसिक अनुभव हो। बाटोमा भेटिएका नयाँ मानिसहरू, उनीहरूको सहयोगले त्यो यात्रालाई अझ रमाइलो बनाएको हुन्छ। यात्रामा देखिएका पहाड र हरियालीले मनलाई शान्ति दिन्छ भने काठमाडौँको भिडभाडमा पुग्दा बेग्लै खालको उत्साह आउँछ। सिमसिमसिम पानी परिरहेको थियो। चारैतिर हरियाली, वन जङ्गलको बिचमा नागबेली पिच रोड थियो। बेला बेलामा हावाहुरी चल्दा कुहिरोले बादलका टुक्राहरूलाई छोपिएको दृश्यले त्यो यात्रालाई अझ रहस्यमय बनाएको थियो। हामी दुवैजना सँगै कुरा गर्दै अघि बढिरहेका थियौँ। त्यो यात्राको करिब आधा घन्टापछि जब हामी काठमाडौँको सीमामा प्रवेश गऱ्यौँ, वातावरणमा अचानक परिवर्तन आयो। चारैतिरबाट गाडीहरूको हर्न, मानिसहरूको चहल पहल र भिडभाडको आवाजले हामीलाई काठमाडौँको वास्तविक रूपमा स्वागत गर्यो। धुलो र धुवाँ, विभिन्न गल्लीहरूबाट आइरहेको सुगन्धको मिश्रणले त्यो क्षणलाई थप यादगार बनाइदियो। त्यो अपरिचित बाइक चालक दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो तपाईँको उदारता र सहयोगको लागि म जीवनभरि आभारी रहनेछु। तपाईँको सानो सहयोगले मेरो यात्रा धेरै सहज र सम्झना लायक बनायो। धेरै धेरै धन्यवाद हजुरलाई।
बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन। रोकेर आएँ त अनि म अझ पानी भिजेर हिँडेर। एन्ड या लिफ्ट मागेर काठमाडौँसम्म पनि आयो होइन। अब चाहिँ इभी चढेर गाउँसम्म जानु पऱ्यो, घर जानु पऱ्यो। पानी परिरहेको छ, यस्तो तरिकाले पानी परिरहेको।
यस्तो भइरह अहिले चाहिँ वेदर हाम्रो गाउँमा। गाउँ आइसक्यौँ म अहिले। Yes guys, you heard me right. And गाडीमा त्यो नजानुको कारण के थाहा छ? भाडामा महँगो लिन्छ क्या। पैसै नहुने मान्छेलाई झन् पैसै छैन, अन्त अनि महँगो लिन्छ भाडै। अनि यहाँबाट कति उता सीमाचौरसम्म गएको पनि 100 रुपियाँ लिइदिन्छ। 100 रुपियाँ लिनु भयो तिनीहरूलाई तिर्नुभन्दा बोल्नेको पिठो नि बिक्छ भने जसरी बरु एकछिन वेट गर्ने, अनि हात दिने, अनि बाइक रोकाउने, अनि मजाले गफ गर्दै दुई भाइ आरामले यात्रा गर्ने, होइन? त्यही। अनि त्यो गाडीमा चाहिँ अलिकति भाडाहरू महँगो लिन्छ, अनि प्याक आएर हुन्छ कि, अनि त्यो इभीमा त त्यो अनकम्फर्टेबल के, सिटहरू पनि कस्तो कि, अनि कस्तरी जानु पनि कोचेर, अनि मजै नआउने क्या। त्यही भएर पनि होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ टाउको दुख्ने क्या, धेरै पछि त्यो बसमा चढेपछि चाहिँ टाउको दुख्ने क्या, टाउको दुख्ने, वाक्क वाक्क जस्तो हुने। बरु बाइकमा हावा खाँदै सरर जान यति मजा आउँछ, यति मजा आउँछ, पुरै छोडिदिउँ न। अब मेरो मोबाइल भिजिसक्यो, पानी परिरहेको। ल प्याकअप, ओके।